एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल एजुकेसनफाईमा। आजबाट चाहिँ हामी टप 5 बुस्टर क्वेसन भनेर फिजिक्सको 5वटा न्युमेरिकल क्वेसनहरू एकदम सजिलो, जुनले चाहिँ तपाईहरुलाई न्युमेरिकल सबै खालको न्युमेरिकलहरू ट्याकल गर्नलाई हेल्प गर्छ, त्यस्तो खालको न्युमेरिकलहरू गर्न जाँदैछौँ। सो अब ढिला नगरिकन भिडियोतिर लागौँ। क्वेसन नम्बर 1 मा a ballet dancer spins about a vertical axis at 1 revolution per second. हामीले एकदम इम्पोर्टेन्ट ध्यान केसमा दिनुपर्छ त यो युनिटहरूमा। रिभोल्युसन पर सेकेन्ड भनेको छ भनेपछि यो त फ्रिक्वेन्सी हो, रेडियन पर सेकेन्ड भनेको भए त्यो एङ्गुलर भेलोसिटी हुन्थ्यो। With arms out, arms out हुँदाखेरि फ्रिक्वेन्सी भनेपछि फ्रिक्वेन्सी भनेको इनिसियल फ्रिक्वेन्सी भनौँ अथवा F1 भनौँ। फर्स्ट फ्रिक्वेन्सी भनेको हाम्रो 1 रिभोल्युसन पर सेकेन्ड छ। यो चाहिँ आर्म्स आउट हुँदाखेरिको केस हो भनेपछि यसलाई के गरौँ, केस I गरौँ। केस I भनेको चाहिँ आर्म्स आउट हुँदाखेरि। अब stretched with her arms folded, अब आर्म्स फोल्डेड हुँदाखेरि चाहिँ her moment of inertia about the vertical axis नै है, vertical axis decreases by 40% भनेको छ। भनेपछि 40%ले डिक्रिज हुनको लागि यदि 100 छ, सुरुको मोमेन्ट अफ इनर्सिया 100 छ भने 40%ले डिक्रिज भयो भने सेकेन्डमा कति हुने भयो, 60% हुने भयो नि त, हो कि होइन? हो भनेपछि अब फर्स्टमा हामीले इनिसियल मोमेन्ट अफ इनर्सिया भनेर हामीले आई मान्यौँ। अब यदि केस आइआईमा चाहिँ के हुन्छ त, केस आइआईमा भनेको आर्म फोल्ड गरेपछि, उसले आर्म फोल्ड गरेपछि चाहिँ मोमेन्ट अफ इनर्सिया I भएको मोमेन्ट अफ इनर्सिया 40%ले डिक्रिज हुन्छ अरे। भनेपछि डिक्रिज 40%ले डिक्रिज भनेको initial minus 40% of initial moment of inertia यही हुने नि त, I minus 40 अपनमा 100 इन्टु I हुने भयो। यो भनेको 0.6 आई हुने भयो, 0.6 आई हुने भयो। अब हामीलाई के निकाल भनेको छ त, calculate the new rate of revolution भनेको छ। भनेपछि अब हामीलाई के थाहा छ, न्यू रेट अफ रिभोल्युसन भनेको यो केस आइआई हुँदाखेरिको फ्रिक्वेन्सी, न्यू फ्रिक्वेन्सी अथवा फ्रिक्वेन्सी F2 भनेको कति हो भनेर निकाल भनेको छ। अब फ्रिक्वेन्सी दिएपछि हामीसँग ओमेगा पनि निकाल्न मिलिहाल्छ। अब ओमेगा निकाल्नको लागि यो F1मा भनेको ओमेगा भनेको के हो, 2 पाई एफ हो, हो कि होइन? यहाँबाट पनि निकाल्न मिल्छ, यहाँबाट पनि निकाल्न मिल्छ। अब हामीलाई के थाहा छ भन्दाखेरि एउटा ब्यालेट डान्सरले हात फोल्ड गरेर अथवा हात छोडेर डान्स गर्दाखेरि अथवा स्पिन गर्दाखेरि घुम्दाखेरि त्यहाँनिर एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ, हामी सबैलाई थाहा छ। अब कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमले के भन्छ त, I1 omega 1 is equal to I2 omega 2 हुन्छ भनेर भन्छ। भनेपछि I1 हाम्रो कति छ, I1 भनेको आई नै छ, इन्टु ओमेगा 1 भनेको 2 pi F1 is equal to I2 भनेको 0.6 आई छ, इन्टु ओमेगा 2 भनेको 2 पाई F2 हुने भयो। अब I into 2 pi into F1 भनेको 1 रिभोल्युसन पर सेकेन्ड हो, is equal to 0.6 I into 2 pi F2 हुने भयो। योबाट हामीले F2 calculate गऱ्यौँ भने 1.67 RPS आउँछ। RPS भनेको के हो, रिभोल्युसन पर सेकेन्ड है, रिभोल्युसन पर सेकेन्ड। हाम्रो एन्सर 1.67 रिभोल्युसन पर सेकेन्ड भयो। अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा a computer disk drive is turned on starting from rest. एउटा यस्तो खालको कम्प्युटर डिस्क छ अरे भन्ने मानौँ होइन, यस्तो खालको कम्प्युटर डिस्क छ अरे, त्यो डिस्क चाहिँ रेस्टबाट स्टार्ट भएको छ। रेस्टबाट स्टार्ट भएको छ भनेपछि इनिसियल एङ्गुलर भेलोसिटी भनेको 0 हुन्छ, यो हामी सबैलाई थाहा छ, 0 रेडियन पर सेकेन्ड हुन्छ, यति हामीलाई थाहा छ किन यो रेस्टबाट स्टार्ट भएको भएर। अनि हेज कन्सट्यान्ट एङ्गुलर एक्सेलरेसन भनेको छ। भनेपछि अब यहाँनिर के सोधाएको छ, how long did it take to make the first complete rotation भनेको छ। भनेपछि टाइम फर फर्स्ट रिभोल्युसन सोधायो यसले, टाइम फर फर्स्ट रिभोल्युसन कति हुन्छ अनि एङ्गुलर एक्सेलरेसन कति हुन्छ भनेर सोधाएको छ। भनेपछि अनि given that the disc took 0.750 second for the drive to make its second complete revolution भनेको छ। भनेपछि यो डिस्क एकचोटि घुम्नको लागि लाग्ने टाइम यो भयो, अनि यो सेकेन्ड दुईचोटि घुम्नको लागि चाहिँ यति टाइम लगाएको छ अरे। सेकेन्ड रिभोल्युसन सेकेन्ड टाइम घुम्नलाई एकचोटि घुमेर फेरि घुम्नको लागि चाहिँ यसले यति टाइम लगाएको छ अरे भनेर यो क्वेसनले बनाएको छ। अब हामीले के गरौँ भन्दा यसमा पनि दुईटा केस हुन्छ। फर फर्स्ट रिभोल्युसनको लागि हेरौँ। फर्स्ट रिभोल्युसन हुनको लागि हामीलाई के थाहा छ, हामीलाई इक्वेसन के थाहा छ भन्दाखेरि थिटा भनेको omega naught t plus 1 by 2 अल्फा टी स्क्वायर हो। अल्फा भनेको एङ्गुलर एक्सेलरेसन भयो हैन। अब यो थिटा भनेको एउटा यस्तो गोलो डिस्कमा के हुन्छ भन्दाखेरि टोटल थिटा भनेको कति हुन्छ? 360 डिग्री हुने होइन र? हो नि। हेरी यहाँदेखि यहाँसम्म 180 डिग्री हुन्छ यति, अनि यति 180 भनेपछि 180 प्लस 180 360 हुन्छ। 360 डिग्री भनेको रेडियनमा 2 पाई हो, 2 पाई हो, is equal to 1 अपनमा 2 alpha T square भयो। यस्तो किन भयो? ओमेगा not त हाम्रो जेरो छ नि त, रेस्टबाट स्टार्ट भयो नि त, हामीले यहाँ ल्याएको छौँ अघि नै, रेस्टबाट स्टार्ट भयो, जेरो इन्टु टी जेरो नै हुन्छ। यसलाई इक्वेसन 1 मानिदिउँ। अब फर सेकेन्ड रिभोल्युसन हेरौँ। फर सेकेन्ड रिभोल्युसनको लागि पनि सेम फर्मुला लगाउँछौँ हामी। अब सेकेन्ड रिभोल्युसनको लागि हेरौँ है त। सेकेन्ड रिभोल्युसन भनेको के हो? एकचोटि यो घुमिसकेको हो अनि फेरि घुमेको हो भनेपछि दुईचोटि घुमेको हो। एकचोटि घुम्दाखेरि 2 पाई थियो, फेरि अर्कोचोटि घुम्दाखेरि के भयो त? अर्कोचोटि घुम्दाखेरि 4 पाई भयो, हो कि होइन? एउटा यस्तो खालको, यो यस्तो खालको डिस्क भयो, यसमा चाहिँ एकचोटि घुम्दाखेरि टोटल घुम्दाखेरि 2 पाई घुम्छु, एकचोटि यहाँबाट सुरु गरेर यसरी आएर यहीँ आइपुग्दा 2 पाई हुन्छ, अनि फेरि यही रिपिट गरेँ दुईचोटि घुम्यो भने सेकेन्ड रिभोल्युसनको लागि त 4 पाई हुने भयो। यो थिटा भनेको is equal to omega naught त के हुन्छ? जेरो नै हुन्छ, किन भन्दाखेरि स्टार्ट रेस्टबाटै गरे हो हामीले। जेरो प्लस 1 अपनमा 2 अल्फा टी ड्यासको स्क्वायर हुने भयो। अनि अब यसमा हेरौँ है, 2 इन्टु 2 पाई हो कि होइन? 4 पाई भनेको is equal to 1 by 2 alpha T ड्यासको square हुने भयो। अर अब 2 पाई भनेको माथि हामीसँग कति छ त? 2 पाई भनेको त 2 इन्टु 1 अपनमा 2 alpha T square is equal to 1 अपनमा 2 alpha T ड्यासको square हुने भयो। हामीले यहाँबाट यो 1 by 2 1 by 2 alpha alpha काट्न पाइने भयो भनेपछि 2 T square is equal to, अब यो टी ड्यासमा हेरौँ है त। टी ड्यासमा के हुन्छ भन्दा टी ड्यास भनेको त हाम्रो सेकेन्डचोटि घुम्दाखेरि लागेको टाइम हो नि त, भनेपछि फर्स्ट टोटल टाइम भनौँ, फर्स्टचोटि घुम्न लागेको र सेकेन्डचोटि दुईचोटि घुम्न लागेको टाइम हो टी ड्यास भनेको, टोटल टाइम भनेको। हामीले यो थिटा चाहिँ टोटलको लेख्ने अनि टाइम चाहिँ एउटाको मात्रै लेख्न पाइँदैन, टोटलकै लेख्नु पऱ्यो। भनेपछि त टी ड्यास भनेको त के हो? टी एकचोटि घुम्न टी भन्ने टाइम लागेको छ, हामीले यो फर्स्ट रिभोल्युसनको लागि टी टाइम लागेको छ भनेर हामीले यहाँ भनेका छौँ। अनि टी प्लस सेकेन्डको लागि क्वेसनमा के दिएको छ? 0.75 सेकेन्ड लागेको छ भनेर भनेको छ, यतिको स्क्वायर हुने भयो। अर यसलाई सल्भ गर्ने हो भने यसलाई फर्मुला खोलिदिने अनि सल्भ गर्ने हो भने टीको भ्यालु भनेको 1.82 सेकेन्ड आउँछ, 1.82 सेकेन्ड आउँदो रहेछ। भनेपछि सेकेन्ड रिभोल्युसन सरी फर्स्ट रिभोल्युसनको लागि लाग्ने टाइम टी भनेको त के हो? फर्स्ट रिभोल्युसनको लागि लाग्ने टाइम हो नि त, 1.82 हुँदो रहेछ फर्स्ट रिभोल्युसनको लागि लाग्ने टाइम। हामीले यो निकाल्यौँ। अब हामीले के गर्नु पऱ्यो? एङ्गुलर एक्सेलरेसन निकाल्नु पऱ्यो। एङ्गुलर एक्सेलरेसनको लागि हामी इक्वेसन 1मा गयौँ भने त यहाँबाट निस्किहाल्छ। इक्वेसन 1 के छ? 2 pi is equal to 1 अपनमा 2 alpha T square हुने भयो, अल्फा टी स्क्वायर हुने भयो। भनेपछि योबाट 2 pi is equal to 1 अपनमा 2 into alpha into 1.82को square हुने भयो। योबाट अल्फाको भ्यालु यसलाई सल्भ गरेपछि अल्फाको भ्यालु भनेको हामीसँग 3.79 radian per second square आउँदो रहेछ, रेडियन पर सेकेन्ड स्क्वायर आउँदो रहेछ। यति हामीले गऱ्यौँ, हामीले निकाल्यौँ दुईवटा। यति निकाल भनेर भनेको थियो क्वेसनमा। क्वेसनमा फर्स्ट कम्प्लिट रोटेसनको लागि लाग्ने टाइम निकाल भनेको थियो एउटा, अर्को एङ्गुलर एक्सेलरेसन निकाल भनेको थियो, दुइटै हामीले क्यालकुलेट गऱ्यौँ। अब यो क्वेसन हेरौँ। यो क्वेसनमा a disc of moment of inertia यति is rotating freely about axis through its center at 40 RPM भनेको छ। भनेपछि इनिसियलमा यो कन्डिसन हो, भनेपछि यो गिभन कन्डिसन भयो। अब F1 भनेपछि हामीले ओमेगा निकालिदिइहाल्यौँ। ओमेगा निकाल्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ, त्यही भएर ओमेगा निकालिहालौँ। यो भनेको ओमेगा 1 भनौँ, 2 पाई F1 हुन्छ, 2 पाई इन्टु यो भनेको पर मिनट छ नि, पर मिनट छ। हामीले धेरै जसो क्यालकुलेट गर्ने भनेको सेकेन्डमा क्यालकुलेट गर्दा हामीलाई सजिलो हुन्छ। अनि क्वेसनमा यदि केही भनेको छैन भने त मिनटमै राख्दा नि भयो, तर हामीलाई सेकेन्डमा क्यालकुलेट गर्दा चाहिँ एकदम सजिलो हुन्छ। भनेपछि यसलाई सेकेन्डमा लान पऱ्यो, भनेपछि इन्टु 40 अपनमा 60 गर्ने, मिनटलाई अपनमा 60 गऱ्यो भने सेकेन्डमा जान्छ होइन, अपन 60 गऱ्यौँ is equal to 80 pi by 60 हुने भयो, 80 पाई बाई 60 हुने भयो। अब क्वेसन हेरौँ, calculate the new revolution per minute. Per minute नै भनेको छ भने चाहिँ यसलाई सेकेन्डमा नलगे पनि भयो, अहिले सेकेन्डमै राखेर गरौँ। Minute if Some wax of mass 0.02 भनेको छ। भनेपछि अब वाक्स चाहिँ हामीले यहाँनिर dropped gently on the desk भनेको छ होइन, ड्रप गऱ्यौँ अरे फ्रम इट्स एक्सिस। भनेपछि अब वेन एउटा यस्तो खालको हामीसँग यस्तो खालको पाङ्ग्रा छ अरे, यस्तो पाङ्ग्रामा चाहिँ यहाँनिर वाक्स हालिदिउँ अरे। हामीले वाक्स हालिदिउँ भने अब यसमा के हुन्छ, वाक्सको पनि आउने भयो। अब वाक्स पनि कसरी हालेको छ अरे भन्दाखेरि मास यति छ अरे, अनि is drop gently on the desk 0.08 meter from its axis भनेको छ। भनेपछि एक्सिस भनेको यस्तो यो एक्सिस थियो भने यहाँबाट चाहिँ 0.08 मिटरमाबाट चाहिँ यहाँनिर हालिदिएछ अरे, वाक्स हालिदिएछ अरे। भनेपछि यसको मास भनेको कति छ, 0.02 केजी छ अरे। अनि डिस्टेन्स आरलाई डिस्टेन्स मानिदिउँ, डिस्टेन्स भनेको 0.08 मिटर छ अरे। भनेपछि त अब यसको मोमेन्ट अफ इनर्सिया कति हुने भयो त, यति यहाँनिर यतिको चाहिँ मोमेन्ट अफ इनर्सिया निकालौँ, यति भनेको एमआर स्क्वायर हो, भनेको 0.02 इन्टु 0.08को होल स्क्वायर हुने भयो, is equal to यो भनेको 1.28 इन्टु 10को पावर -4 केजी मिटर स्क्वायर हुने भयो, केजी मिटर स्क्वायर हुने भयो। यति हामीले बुझ्यौँ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि टोटल मोमेन्ट अफ इनर्सिया भनेको कति हुन्छ, टोटल मोमेन्ट अफ इनर्सिया भनेको पहिला मोमेन्ट अफ इनर्सिया कति थियो यसमा अनि प्लस वाक्स हालेपछि कति हुन्छ, कति भयो त्यति नै होइन, टोटललाई I2 मानिदिउँ। यो आई भनेको अथवा I1 plus IW हुने भयो। टोटल त टोटल सुरुमा घुमिरहेको I1ले घुमिरहेको थियो इनिसियल कन्डिसनमा, अनि IW भनेको के हो, पछि वाक्स थपेपछि वाक्सको कारणले भएको, भनेपछि टोटल भनेको यो दुईवटा हुने भयो। दुईवटा भएपछि 5 इन्टु 10को पावरमा -4 प्लस 1.28 इन्टु 10को पावरमा -4 हुने भयो दुईवटा। यो भनेको क्वेसनमै दिएको छ हामीलाई, यो भर्खर हामीले क्यालकुलेट गऱ्यौँ। यो दुईवटालाई क्यालकुलेट गर्ने हो भने 6.28 इन्टु 10को पावरमा -4 केजी मिटर स्क्वायर हुँदो रहेछ, केजी मिटर स्क्वायर हुँदो रहेछ। अब हामीलाई यसले के भनेको छ भन्दाखेरि calculate the new revolution per minute भनेको F2 निकाल भने हो हामीलाई। F2 निकाल्नको लागि सबैभन्दा सुरुमा हामीसँग I1 छ, I1 छ, W1 छ, I2 पनि आयो हामीसँग, I2 पनि यहाँनिर आयो। भनेपछि त कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम लगाइदिउँ, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। त्यसले के भन्छ, त्यसले I1 omega 1 is equal to I2 omega 2 भन्छ, हो कि होइन? हामीले निकाल्न पर्ने F2 छ, अनि F2 त यो ओमेगा 2मा लुकेर बसेको छ। I1 भनेको हामीसँग 5 इन्टु 10को पावरमा -4 इन्टु ओमेगा 1 भनेको 80 pi by 60 is equal to I2 भनेको भर्खरै निकालेको इन्टु 10को power -4 into 2 pi F2 हुन्छ, हो कि होइन? 2 पाई F2 हुन्छ, अथवा यसलाई अहिले ओमेगा 2 नै राखौँ ल। अब ओमेगा 2 अरू सबै नोन छ, ओमेगा 2 क्यालकुलेट गर्ने हो भने 3.335 रेडियन पर सेकेन्ड आउँदो रहेछ, रेडियन पर सेकेन्ड आउँदो रहेछ। तर अब हामीलाई त यहाँनिर सेकेन्डमा होइन, क्वेसनमा per minute revolution per minute भनेको छ, हाम्रो त यो ओमेगा आयो। भनेपछि W2 is equal to 2 pi F2 हो भन्ने थाहा छ हामीलाई त, 2 पाई F2 हो भन्ने थाहा छ, is equal to 2 pi, अब ओमेगा भनेको यसलाई यस्तो गरौँ, ओमेगा 2 भनेको 3.335 is equal to 2 pi F2 हुने भयो। योबाट F2 भनेको 0.530 revolution per second हो। यो त हामीले यो एन्सर त मिनेट्समा निकाल्ने हो भनेपछि F2 भनेको कति आएको छ, F2 भनेको 0.530 revolution per second आएको छ। यसलाई मिनेटमा लानलाई 60ले मल्टिप्लाई गर्ने, 0.530 into 60 is equal to 31.84 revolution per minute आयो। एन्सर यति रहेछ। यसलाई राउन्ड अफ गरेर 32 रिभोल्युसन पर मिनेट पनि एन्सर छ बुकहरूमा। त्यसरी हामीले गर्न सक्ने भयौँ। अब हेरौँ क्वेसन नम्बर 4मा, a constant torque of 200 newton meter turns a wheel about its center। भनेपछि हामीलाई टर्क टाउ भनेको 200 न्युटन मिटर दियो। The moment of inertia about the axis is भनेर मोमेन्ट अफ इनर्सिया पनि दियो, 100 केजी मिटर स्क्वायर भनेर दियो। Find the angular velocity gained in 4 second भन्यो। भनेपछि T is equal to 4 second दियो। अब हामीलाई निकाल्न पर्ने के हो, हामीलाई निकाल्न पर्ने एङ्गुलर भेलोसिटी भनेपछि W is equal to what भन्यो, एट 4 सेकेन्ड भनेको छ। अनि अर्को and the KE gained after 20 revolution, केई अनि यहाँनिर आफ्टर 20 आरइभी भनेको कति हो भनेर सोध्यो। अनि it starts from rest भनेको छ। अब it starts from rest भनेको चाहिँ सबैमा लाग्छ भनेपछि ओमेगा not भनेको 0 रेडियन पर सेकेन्ड रहेछ भन्ने हामीले बुझ्नु पर्यो, स्टार्टिङ फ्रम रेस्ट भनेको छ भनेपछि। अब हामीले के गरौँ भन्दाखेरि हामीसँग फर्मुला छ एउटा। फर्मुला के छ? Here formula टाउ भनेको त I alpha भन्ने थाहा छ हामीलाई, I alpha भन्ने थाहा छ। टाउ कति दिएको छ? 200 दिएको छ, I 100 दिएको छ, इन्टु अल्फा। एङ्गुलर एक्सेलरेसन यहाँबाट निस्क्यो। एङ्गुलर एक्सेलरेसन भनेको 2 रेडियन पर सेकेन्ड स्क्वायर आउँदो रहेछ। अब यति निस्केपछि हामीसँग एउटा अर्को फर्मुला के छ? अब योबाट ओमेगा निकालौँ क्या। ओमेगा किन निकाल्यो भन्दा अब ओमेगा निकालौँ। ओमेगा निकाल्नको लागि omega naught plus alpha T गरौँ। अनि ओमेगा not भनेको के हो? 0 हो। अल्फा भनेको 2 हो, इन्टु टी भनेको 4 सेकेन्डमा भनेपछि 8 रेडियन पर सेकेन्ड आयो, होइन? अब हामीलाई के भनेको छ भन्दाखेरि angular velocity gained in 4 भनेको छ। यो क्वेसन यो भनेको फर्स्टको आयो, एन्सर आयो। अब सेकेन्डमा केई गेन्ड आफ्टर 20 रिभोल्युसन भनेको छ। 20 रिभोल्युसन भनेको छ भनेपछि त हामीसँग त यहाँनिर पनि छ ओमेगा। त्यो ओमेगा लिएर राख्दिनँ त मिलेन त केईको फर्मुलामा। केईको फर्मुला त हामीसँग के छ? केई भनेको त 1/2 I omega square भन्ने छ। तर यो ओमेगा लिएर राख्न मिल्यो त? मिलेन नि। यो त फर्स्ट रिभोल्युसनको लागि हो, 20 रिभोल्युसनको लागि चाहिने ओमेगा लिएर आएर राख्नु पर्यो यसमा। भनेपछि 20 रिभोल्युसन पछि थिटा भनेको के हुन्छ? अब यो एउटा यस्तो छ है, एउटा यस्तो डिस्क छ, यसलाई एकचोटि कम्प्लिट घुम्नको लागि 2 पाई लाग्छ। एकचोटि घुम्नलाई 2 पाई लाग्छ भने 20 चोटि घुम्नलाई 2 पाई इन्टु 20 लाग्छ, हो कि होइन? थिटा भनेको भनेपछि 2 पाई इन्टु 20 हुने भयो, भनेको 40 पाई लाग्दो रहेछ। 40 पाई रेडियन भनौँ होइन, रेडियनमै हो पाई भनेपछि। भनेपछि त अब हामीसँग के फर्मुला छ भन्दाखेरि ओमेगा ड्यासको square is equal to omega नटको square plus 2 alpha theta भन्ने थाहा छ। अनि यो ओमेगा ड्यास भनेको के हो? 20 रिभोल्युसन पछि आउने एङ्गुलर भेलोसिटी हो। भनेपछि अब ओमेगा not भनेको जेरोको स्क्वायर जेरो नै भइहाल्यो, 2 इन्टु अल्फा भनेको 2 छ इन्टु थिटा भनेको 40 पाई छ। यसरी गर्दा त हाम्रो एन्सर भनेको त 160 पाई आयो। 160 पाई कति? 20 रिभोल्युसन पछि हो। भनेपछि त केही 20 रिभोल्युसन पछि निकाल भनेको छ भनेपछि 1/2 into I into omega ड्यासको square हुने भयो। ओमेगा ड्यास भनेको 20 रिभोल्युसन पछि आएको होइन, आएको velocity, angular velocity 1/2 into I भनेको 100 क्वेसनमा दिएको छ, यो भनेको 160 पाई हुने भयो। यसलाई क्यालकुलेट गऱ्यौँ भने 8000 पाई। अनि केहीको के हो युनिट? जुल हो, जुल आउने रहेछ। सरी देखिएन छ। यसलाई क्यालकुलेट गर्ने भने 8000 पाई जुल आउने रहेछ। यति गर्न मजाले आयो। अब हेरौँ आजको last question. An electric fan is turned off and its angular velocity decreases uniformly from 500 revolution per minute to 200 revolution per minute in 4 second. Revolution per minute दिएको छ। रिभोल्युसन पर मिनेट भनेको रिभोल्युसन आउने बित्तिकै फ्रिक्वेन्सी हो त्यो त। भनेपछि एफ not सुरुको फ्रिक्वेन्सी भनेको कति रहेछ? 500 रहेछ। 500बाट घट्या हो नि त। घट्या कुनै कुराबाट घट्छ भने ठुलो कुरो इनिसियल हुन्छ अनि घटेको सानो एमाउन्ट चाहिँ के हुन्छ त? त्यो भनेको चाहिँ फाइनल हुन्छ। रिभोल्युसन पर मिनेट हुने भयो। यसलाई यदि हामीले सेकेन्डमा कन्भर्ट, रिभोल्युसन पर सेकेन्डमा कन्भर्ट गऱ्यौँ भने 500 अपनमा 60 रिभोल्युसन पर सेकेन्ड हुने भयो। यो भनेको 8.33 second, sorry, revolution per second हुने भयो। अब एफ भनेको फाइनल कतिमा पुगेको छ? 200 रिभोल्युसन पर मिनटमा पुगेको छ। फाइनल फ्रिक्वेन्सी भनेको 200 रिभोल्युसन पर मिनटमा पुगेको छ यहाँनिर। अब यसलाई पनि त्यसै गऱ्यौँ भने सेकेन्डमा लिएर गयौँ भने बाई 60 हुने भयो, रिभोल्युसन पर सेकेन्ड हुने भयो। यो भनेको 3.33 रिभोल्युसन पर सेकेन्ड हुने भयो। अब टाइम कति भनेको छ त? इन कति टाइममा? 4 सेकेन्डमा भनेको छ। 4 सेकेन्डमा भनेको छ। 4 सेकेन्डमा भनेको छ भनेपछि त अब हामीले के गरौँ भन्दा यसको लागि पनि ओमेगा निकाल्न मिल्छ, यसको लागि पनि ओमेगा निकाल्न मिल्छ। भनेपछि ओमेगा not भनेको 2 पाई एफ not हो अनि ओमेगा भनेको 2 पाई एफ हो। यो दुइटालाई एफ नटको भ्यालु यो हाल्ने अनि एफको भ्यालु यो हाल्ने हो भने यसमा भनेको 20, सरी, यसमा 2.31 radian पर सेकेन्ड आउँछ। यसमा भनेको 20.91 radian per second आउँछ। यति आयो। अब यति आएपछि हामीलाई के निकाल भनेको छ सुरुमा? Find the angular acceleration in revolution per second square and the number of revolutions made by the motor in 4 second interval भन्यो। भनेपछि सुरुमा ए नम्बरको भनेको एउटा alpha is equal to what, angular acceleration निकाल भन्यो। अर्को भनेको number of revolution in 4 second भनेर सोध्यो। भनेपछि अब हामीले के गरौँ भन्दा हामीलाई के थाहा छ? अल्फा भनेको हामीलाई ओमेगा माइनस ओमेगा not अपनमा T भन्ने फर्मुला हामीलाई थाहा छ, हो कि होइन? फर्मुला थाहा छ। योबाट हामीले ओमेगा भनेको कति छ? 20.91 minus omega naught भनेको 52.31 अपनमा टाइम भनेको 4 सेकेन्ड हो। यो गऱ्यौँ भने यसमा भनेको -7.85 radian per second square छ। तर हामीलाई अल्फा त क्वेसनमा रिभोल्युसनमा मागेको छ। रिभोल्युसनमा मागेको छ भने त यसलाई हामीले -7.85लाई 2 पाइले मल्टिप्लाई गर्ने हो। 2 पाइले मल्टिप्लाई गऱ्यो भने त -1.24 revolution per second square आउँछ। रिभोल्युसन भनेको कस्तो हो भन्दाखेरि एउटा कम्प्लिट यस्तो एउटा साइकल छ, एउटा डिस्क छ भन्ने मानौँ। यो डिस्कमा एकचोटि टोटल घुम्यो भने वान रिभोल्युसन हुन्छ क्या। अनि रेडियन भनेको चाहिँ नघुमिकन बसेकोवाला। अब त्यो भनेर बुझाउन अहिलेको लागि होइन। अब रेडियनलाई रिभोल्युसनमा लानको लागि एकचोटि टोटल यो घुम्ने कतिले घुमेको छ त यसको रेडियन क्या, कति रेडियन छ हो, त्यो रेडियनले चाहिँ डिभाइड गरिदिने। 2 पाई रेडियन हो नि त, 360 डिग्री हो, त्यसले डिभाइड गरिदियो भने यति रिभोल्युसन आयो। अब हामीले के गर्न सक्छौँ? अब number of revolution in 4 second भनेर भनेको छ भनेपछि नम्बर अफ रिभोल्युसनको लागि सुरुमा ठिटा निकाल्न पर्यो। ठिटा निकाल्यो, अनि त्यसपछि कतिचोटि ठिटा, टोटल ठिटा निकालेर अनि त्यो कति डिग्री त टोटल कति घुमेको छ ठिटा अपनमा 2 पाई गऱ्यो भने त हाम्रो number of revolution. 2 पाई भनेको टोटल एकचोटि लाग्ने, टोटल घुमेको अनि अपनमा एकचोटि घुम्नलाई लाग्ने एङ्गल गऱ्यो भने त कतिचोटि घुम्यो भनेर आउँछ नि त यसमा। भनेपछि ठिटा भनेको के हो? ठिटा भनेको ओमेगा स्क्वायर माइनस ओमेगा नटको स्क्वायर अपनमा 2 अल्फा हो। यो कसरी आयो? यो भनेको त omega square is equal to omega naught plus 2 alpha theta हो। यो फर्मुलाबाट आयो होइन। ट्रान्सलेसनल डाइनामिक्समा V square is equal to UV square plus 2 AS वाला फर्मुला हो यो। अब ठिटा भनेको ओमेगा स्क्वायर भनेको यदि यो क्यालकुलेट गऱ्यौँ भने 919.64 आउँछ ठिटा भनेको, यति रेडियन आउँछ, यति रेडियन आउँछ। अब नम्बर अफ रिभोल्युसन भनेको छ। नम्बर अफ रिभोल्युसन भनेको त, नम्बर अफ रिभोल्युसन भनेको ठिटा यति टोटल रेडियन घुमेको रहेछ, यसरी यसरी घुम्दा घुम्दै घुम्दा घुम्दै यति पुगेको रहेछ। अनि एकचोटि यहाँदेखि यहाँदेखि यसरी घुमेर आएर यहीँसम्म घुम्नको लागि लाग्ने टाइम भनेको 2 पाई हो। भनेपछि ठिटा अपनमा 2 पाई गऱ्यो भने कतिचोटि घुम्यो भन्ने आउँछ। 919.64 अपनमा 2 पाई गरौँ। यो गर्दा 146.36 आउँदो रहेछ। यति चाहिँ नम्बर अफ रिभोल्युसन रहेछ, यतिचोटि घुमेको रहेछ यहाँनिर। अब बीमा हेरौँ, how many more seconds are required for the fan to come to rest if the angular acceleration remains same भनेको छ होइन। अब कति सेकेन्ड लाग्छ फ्यानलाई रेस्टमा आउनको लागि? सुरुमा 500 थियो, 500बाट 200मा आएको थियो केस वानको लागि। र इलेक्ट्रिक फ्यान 500बाट 200मा आयो। अब 200मा घुमिरहेको छ अहिले त। 200बाट अब केसमा आउनु पऱ्यो? रेस्टमा आउनु पऱ्यो, किन जेरोमा आउनु पऱ्यो। भनेपछि यो 200 भनेको इनिसियल कन्डिसन हुने भयो, जेरो भनेको फाइनल कन्डिसन हुने भयो। भनेपछि ओमेगा भनेको कति थियो? ओमेगा भनेको 200 रिभोल्युसन पर मिनट। यसलाई हामीले रेडियनमा लिएर जानु पऱ्यो। रेडियनमा लैजाँदाखेरि ओमेगा not भनौँ, इनिसियल 200 हो, ओमेगा not भनेको 20.91 radian per second थियो, अघि नै हामीले निकालिसक्यौँ। अनि ओमेगा भनेको कति हुने भयो? 0 रेडियन पर सेकेन्ड हुने भयो। अनि एङ्गुलर एक्सेलरेसन त अगाडि क्यालकुलेट गरेर पार्ट ए भनेको क्वेसन नम्बर एमा क्यालकुलेट गराए जस्तै जति भ्यालु छ त्यति नै हुन्छ। भनेपछि -7.85 radian per second square हुने भयो। यति गऱ्यौँ। अब हामीलाई निकाल भनेको के हो? How many more second, time निकाल भनेको हो। भनेपछि omega is equal to omega naught plus alpha T गरिदिउँ। योबाट टी भनेको यहाँ लाग्ने समय यहाँ आइहाल्छ। ओमेगा भनेको 0 is equal to omega naught भनेको 20.91 minus 7.85 into T हुने भयो। योबाट टी भनेको 2.66 सेकेन्ड आउने भयो। यो भनेको लाग्ने टाइम। अब यसलाई 200बाट जेरोमा आउनको लागि लाग्ने टाइम भनेको यति रहेछ। यति हामीले जान्यौँ। सो आजको लागि चाहिँ यति नै थियो। I hope तपाईँहरूलाई भिडियो मन पर्यो। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र म यस्तै यस्तै अरू भिडियो पनि लिएर आउनेछु। Thank you.